नमस्ते सम्पूर्णमा, म कल्पना चौलागाई हजुरहरूको माझ नयाँ भिडियो लिएर आइसकेकी छु, हेर्नुहोस् है त।
जे खान्न भनेर सन्केर आएको मान्छे त कति माया गर्छु खै थाहा छैन।
आज है भइसक्यो त अब त। चिसमा त लाउनुहोस् त एउटा गुड्डी यो लिनुहोस् त।
भन्छ मिठो छ, सधैँ बनाएर खुवाउ भनेर मिठो छ। तिमी कम पाठो छौ तिमी।
मिठो छैन ए झन् मिठो छ भनेर त्यसो पो भन्यो। यस्तो बिहान बिहान गाली गर्ने बुढोसँग बस्दिनँ म, गएँ म उता एक्लै बसेर खानु।
नाता नातै कमरै दुखी गयो। अरू केही काम छैन, केही त गर्नुपर्ने। गयो दिन धन पैसा कमाउने, यही हो उमेर रम्ने र रमाउने। चैक चैक चैक। ए गीत पनि भन्नै बिर्सिएको छु। कति माया गर्छु खै थाहा छैन, मान्छे बुढो मन बुढो भा छैन। चैक चैक चैक। नाता नातै कमरै दुखी गयो। दुध ल्याएर दुध गाईले दुध पनि दुधलाई पनि भनेन त, ल्याएर छोडिदिएर पो घट्छ त। कुकुरले लैजाला भन्ने डर पो हुन्छ त। कतिवटा छोडिदियो थाहा छैन, तिनवटा मात्रै रहेछ। न कुकुरले लग्यो थाहा भएन, जसै होस्। ला चिया झन्नै उम्लेछ। ओके त बाँकी त गिलास ठिक पार्नु पऱ्यो। बुढीको गिलास कहाँ हो? यो त मेरो रहेछ। गिलास चाट्यो भने चिया खाँदैन, कसको गिलासमा हालेर लिएर आएको भन्छ। अब गिलास कहाँ राखेको छ, कहाँ खोज्नु? अहिले एकछिन खोज्ने हो कि गिलास चिन्नु पऱ्यो नि। बुढीलाई त दुइटा नभइकन चिया पुग्दैन, कफी पुग्दैन। एउटा कफी हाल्यो भने त मिठै भएन, कस्तो चाहिँ चिया पकाएको भनेर भनिहाल्छ, खोट लागिहाल्छ। यो दुइटाको, यो मलाई त आफूलाई त एउटा भए ठिक्क हुन्छ। यहीँ राखिदिन्छु। बुढीको बुढाको। आता आता आता, कस्तो तातो तातो ए रुमाल, ए रुमालले समात्छु। यस्तो कलर आउनुपर्छ बुढीलाई, त्यहाँ हेर्दाखेरि नै खाउँ खाउँ लाग्ने बनाइदिनु पर्यो। ला बुढी।
हजुर बुढा,
चिया खान आऊ, चिया भयो।
ए पाकिसक्यो? हस् हस्, म आएँ। आज बुढोले पकाएको चिया खानु पर्यो। आज चाहिँ यता बाहिर बसेर खानुपर्छ चिया है शीतलमा। आज बिहान बिहान के गर्मी भयो, यहाँ राखेर खान्छु म चिया। कस्तो गर्मी उठिरहेको।
बुढी चिया आयो, चिया आयो।
आमा के आएर बसिरहेको रहेछ, के आएर बसिरहेको रहेछ के बुढो?
यहाँ राख्छु। कहाँ
हेर्नुलाई हेर्नु त, उता हेर्नु, हेर्नु न, हेर्नु आउनु न।
कहाँ कहाँ? ए बुढी कस्तो राम्रो रहेछ है, उडिहाल्यो है।
उरे उरे उरे।
उडी उडी उडी।
ल ल ल ल ल ल।
चिया ए के हो त्यो हुटी ट्याङ?
होइन,
के हो हुटी ट्याङ कि बकुलो? सेतो बकुलो।
सेतो हाँस हो, सेतो बकुला। सेतो बकुला कस्तो ठुलो हो।
आज त कसको चिया यो? आमा मेरो चिया यो? मलाई त यति छ त।
यति छ, तिमी भरि खाउ न त। खोइ हेरौँ कसको भने।
आमा कस्तो रहेछ बुढाले त मलाई कति थोरै ल्याइदिनु भयो। कहाँले लगाएको यो? कुनमा हाल्यो कफी? दुईटा।
तिम्रो यसमै दुइटा हालेको मैले होइन, अनि मैले भन्ने चाहिँ यो तिम्रोमा तिमीलाई भरि हालिदिएको, मलाई कम भयो नि होस् भनेर हालेको, तर तिम्रो दुइटा कफी हालेको गिलास चाहिँ यो।
अँ
बरु चिया अलिकति थपेर
म अलिकति चाखेर दिन्छु है त।
ल।
आम्मामा खै
बुझ्यौ अहिले कुरो?
हो रहेछ नि।
हो नि। चिया थाप अलि ल्याऊ,
थाप्दिनँ बुढो, थाप्दिनँ।
अलि खाऊ न, अलि खाऊ न,
अह पुग्छ,
पुग्छ? ल
मिठो छ।
मिठो छ, मिठो। आफै पकाउनु गाह्रो लाग्छ, अनि पसलमा टुसुक्क बसेर अलिअलि व्यापार गर्छ, अनि अर्कोले चिया बनाएर ल्यायो भने त मिठो छ, सधैँ बनाएर खुवाउला भनेर मिठो छ।
ए आमा
तिमी कम बाटो छौ, तिमी
मिठो छैन। ए झन् मिठो छ भनेर त्यसो पो भने। यस्तो बिहान बिहान गाली गर्ने बुढोसँग बस्दिनँ म, गएँ म उता एक्लै बसेर खाने।
खाने हो। चिया खान्न भनेर सनक्क सन्केर हिँडे के गर्नु ल्याएर चाहिँ हेरेर जानु पऱ्यो। ल चिया खान्न भनेर सन्केर आएको मान्छे त यहाँ आएर त काउन्टरमा बसेर चिया त स्वाट्ट स्वाट्ट पारेर आएर त कम बाटो हो। मलाई त शङ्का त लागेको थियो भित्र बसेर खाँदै होला भनेर क्या।
मैले चिया खान्न भने हो त भने तपाईँको छेउमा चाहिँ बस्दिनँ भनेर आएको, फेरि मेरै छेउमा आउनुभयो त।
त्यसो पो भनेको।
ओ
त्यसो भने भए त अब बुढाबुढी सँगै बसेर त खाउँ न त नि। लु जा,
भयो कि बुढो, कस्तो तातो रहेछ तपाईँको हात त।
तिमीलाई चाहिँ तातो त भइहाल्छ।
आज म कस्तो बिहान गरिम भइछ क्या।
ल ल खाउँ।
हेर्नु नै पसिना आइसक्यो सबै गाला गालामा, कस्तो गरिम भएको। तपाईँ त झन् वाप तातो।
यहाँ हेर्नु न पसिना आएको हेर्नु न, यहाँ मेरो बुढीलाई पसिना आएको हेर्नु न यहाँ।
हेर्नु नि आज चाहिँ भइसक्यो त अब त।
आज चाहिँ बारीमा तरकारी खोज्नु पर्यो, अलि बोडीहरू फले, इस्कुसका मुन्टाहरू पनि छ। होइन भगवान्, ओहो बोडी त दामी फलेको छ त। पहिला उता इस्कुसको मुन्टाहरू टिप्नु पऱ्यो, यो भित्रको बोडी टिप्नु पऱ्यो।
यो चाहिँ समाउनु त लाउनुहोस्।
ला यति त भयो त, एक छाकलाई त पुग्ने भयो, एक छाकलाई पुग्ने रहेछ। आफ्नै बारीको बोट आफूले लगाएको बोट हो, यस्तो राम्रो फल आयो कि अस्ति नै एक छाक खायो, अहिले एक छाकलाई पुग्यो।
20 30, यसले 40, यो 5 5को टोलीले 50 भनेपछि ठ्याक्कै 1800 भयो हजुरहरू। अनि त्यो 3500 र यो 1800ले 3500 भनेपछि 4000, 4500, 4500 भनेपछि 5000 होइन कति, यहाँ म हिसाबै गर्छु है हजुरहरू, मलाई आएन कि। 3500 अनि 1800, 5300 भयो हजुरहरू, 5300। हिसाब त्यति फर्रै आउँदैन हजुरहरू, गाह्रो छ मलाई, के गर्नु। हजुरहरूले साथ सपोर्ट दिनुभएको छ, मेरो भिडियो हेरिदिनु भएर, त्यही पनि म जानी नजानी लिएर आउनेछु भिडियो बनाएर। कल्पना चौलागाई युट्युब च्यानललाई माया गरिदिनुहोस्, माया गरिदिनु भएको छ, अझै माया गरिदिनुहोस् भन्न चाहन्छु। आजलाई चाहिँ भिडियो यति नै हो, सम्पूर्णमा बाई बाई भन्न चाहन्छु।